अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बअद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। व अन लैसा लिल इंसानि इल्ला मा सआ। आजको मेरो विषय हो मृतकलाई मृत्यु पश्चात प्राप्त हुने पुण्यहरु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैलाई राम्ररी यो कुरा थाहा छ, संसारको जुनसुकै पनि मानिस संसारको जुनसुकै पनि कुना काप्चामा जीवन व्यतीत गरिरहेको छ, हामी सबैको एक न एक दिन अवश्य मृत्यु हुन्छ र अल्लाह तालाले हाम्रो उमेर जे जति निश्चित गर्नुभएको छ त्यति नै हामी जीवित रहनेछौँ। मृत्यु पश्चात के हामीलाई केही पुण्य प्राप्त हुन्छ वा हुँदैन, यसबारेमा म केही इस्लामी दृष्टिकोणमा पवित्र कुरान र सही हदिसको आधारमा केही कुरा राख्न गइरहेको छु। आदरणीय दाजुभाइहरू, मानिस जहिलेसम्म संसारमा जीवित रहन्छ मानिसले विभिन्न खालका कार्य कर्तव्य र कर्महरू गरिरहेको हुन्छ। अब यहाँ प्रश्न यो आउँछ कि हाम्रो मृत्युपछि जुन पुण्यको जुन हाम्रो खाता थियो या त्यस्तै पापको जुन खाता थियो त्यो बन्द भइहाल्छ वा अल्लाहको कृपाले यदि मानिसले राम्रो राम्रो कर्म गरेको छ मृत्यु पश्चात त्यसको पुण्य पनि प्राप्त भइरहन्छ। छुटकरीमा म के भन्न चाहन्छु, हामीमध्ये जसले पनि कुनै कर्म गर्छ कहिलेकाहीँ प्रत्यक्ष उसले आफै गर्छ, जस्तै नमाज पढ्छ, पवित्र कलमा पढ्छ, जकात दिन्छ, दान गर्छ, रमजान महिनाको व्रत बस्छ र यदि क्षमता छ भन्नाले हज पनि गर्छ। यस्ता खालका कार्यहरू र पुण्यहरू हुन् जुन मानिसले आफै गरिरहेको हुन्छ र अल्लाह तालाले त्यसलाई पुण्य अवश्य दिनुहुन्छ। तर केही यस्ता खालका कार्य कर्तव्यहरू हुन्छन् जुन मानिसले आफै गर्दैन तर त्यसमा कारण हुन्छ। जस्तै कसैलाई धार्मिक शिक्षा जुन छ त्यसको ज्ञान दिनु, बालबालिकाहरूलाई इस्लामको बारेमा तालिम गराउनु, पवित्र कुरानको पठन पाठन गराउनु, यस प्रकारका धेरै कार्य कर्तव्यहरू र पुण्यका कर्महरू छन् जसमा मानिस संलग्न हुन्छ। जहाँसम्म हाम्रो मृत्यु हुन्छ, मृत्यु हुने बित्तिकै नमाज मानिस पढ्न सक्दैन, रमजान महिनाको व्रत पनि बस्न सक्दैन, जकात दान पनि दिन सक्दैन, हज पनि गर्न सक्दैन, पवित्र कलमा पनि पढ्न सक्दैन। किन भन्नाले त्यसको सांसारिक जीवन समाप्त भयो। अब यस्ता खालका जुन क्रियाकलापहरू जुन छन्, जुन कार्य कर्तव्यहरू छन्, जुन पुण्यका कार्यहरू छन्, त्यो त मानिस जुन मानिस संसारबाट गइसक्यो, जसको मृत्यु भइसक्यो, त्यो त अब यो चाहे पनि इच्छा राखेपछि पनि उसले यस्तो अब कार्य गर्न सक्दैन नि। तर यदि उसले कसैलाई तालिम गराएको छ, उसले कुनै बाटो मानिसहरूलाई दर्शाएको छ, मानिसहरूलाई बाटो हेराएको छ, पुण्यका बाटो, राम्रो खालका कर्महरू मानिसहरू त्यसको मृत्यु पश्चात पनि गरिरहेका छन् भन्नाले इस्लामी दृष्टिकोणमा जतिजनालाई उसले तालिम गराएको छ, जतिजनालाई राम्रो राम्रो कुरा सिकाएको छ, तिनीहरू जे जति पनि कर्म गर्छन् त्यति नै पुण्य अल्लाहले यो तालिम गराउने व्यक्तिलाई पनि दिनुहुन्छ। तर त्यसको पुण्य त्यसको खाताबाट काटेर होइन, बरु जति अल्लाहले त्यसलाई दिनुहुन्छ त्यति नै अल्लाह तालाले यो सिकाउने व्यक्तिलाई, शिक्षकलाई अल्लाहले अवश्य दिनुहुन्छ। यसर्थ साथीहरू, संक्षिप्तमा म के भन्न चाहन्छु, पहिला पवित्र कुरानका केही श्लोकहरू र त्यस्तै खालको नबी सल्लमका जुन हदिसमा, नबी सल्लमका हदिसमा जुन भनिएको छ त्यो संक्षिप्त रूपमा म राख्न चाहिरहेको छु। अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, व अन लैसा लिल इन्सानि इल्ला मा साआ। मानिसलाई केवल उसले आफै परिश्रम गरेको प्रयासको फल जुन हुन्छ त्यो प्राप्त हुनेछ। मानिसले जे जस्तो प्रयास गरेछ बाचुन्जेल त्यसको जुन प्रयास थियो, परिश्रम थियो, त्यसको फल मृत्यु पश्चात पनि अल्लाहले दिइराख्नु भएको छ, यदि उसले कुनै राम्रो खालको कर्म गरेको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा भन्नुभएको छ, इदा मातल इन्सान इनकता अन्हु अमलुहु इल्ला मिन सलासा इल्ला मिन सदक़तिन जारिया औ इल्मिन युन्तफउ बिही औ वलदिन सालिहिन यदउ लहु, रवाहु मुस्लिम। मानिसको मृत्यु हुन्छ, मृत्यु पश्चात संसारबाट त्यसको सम्बन्ध समाप्त हुन्छ तीन कुरा बाहेक। तीनटा यस्ता खालका चिज वस्तुहरू छन्, कर्महरू छन्, यदि उसले मृत्यु अघि गरेको छ भन्नाले त्यसको पुण्य त्यसलाई अल्लाहले दिइराख्नुहुन्छ। र त्यसमध्ये नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ, इदा मातल इन्सान इनकता अन्हु अमलुहु इल्ला मिन सलासा सदक़तुन जारिया। सदका जारिया भनेको अर्थ के हो? सदका जारिया यो अरबी भाषा हो र यसको अर्थ यो हो, मानिसले कुनै यस्तो कर्म गरेको छ, मृत्यु पश्चात पनि मानिसहरू त्यसबाट लाभान्वित भइरहेका छन्, मानिसहरू त्यसको लाभ लिइरहेका छन् भन्नाले त्यसको पुण्य जहिलेसम्म मानिसहरू लाभान्वित हुन्छन् त्यसको पुण्य भन्नाले अल्लाह तालाले उसलाई पनि दिइराख्नुहुन्छ जसले त्यो कर्म गरेको छ। जस्तै कसैले मस्जिद निर्माण गर्यो, त्यस्तै खालको कसैले कुनै ठाउँमा रुख बिरुवा लगायो र त्यसको मृत्यु पश्चात पनि मानिसहरू त्यसबाट लाभ लिइरहेका छन् भन्नाले यस्ता खालका जे जति पनि कर्म यदि कसैले गरेको छ भन्नाले त्यसको पुण्य त्यसलाई पनि अल्लाहले दिइराख्नुहुन्छ। इब्न उसैमीन रहमतुल्लाहले भन्नुभएको छ, कुल्लु अमलिन सालिहिन यस्तमिर्रु लिल इन्सान मिन बा'द मौतिही। सदका जारिया भन्नाले यस्तो खालको कर्म हो जुन मानिसको मृत्यु पश्चात पनि निरन्तर रूपमा त्यसलाई पुण्य प्राप्त भइरहन्छ। यस्ता खालका क्रिया, यस्ता खालका कार्यहरूलाई भन्नाले सदका जारिया भनिन्छ। मैले उदाहरणका लागि एउटा दुईटा कुरा राखेँ, जस्तै कसैले मस्जिदको निर्माण गर्यो, कसैले यात्रीहरूको बस्नको लागि कुनै ठाउँमा घर बनायो, त्यस्तै खालको यो ह्यान्ड पाइप हुन्छ, चापाकल हुन्छ, धारा हुन्छ, यस प्रकारका केही अनि चिजवस्तुहरू यसले उसले बनाएको छ जसबाट मानिसहरू लाभ लिइरहेका छन् भन्नाले त्यो सदका जारीमा आउँछ। दोस्रो कुरा, औ इल्मिन युन्तफउ बिही, मानिसको मृत्यु पश्चात जे जतिको फाइदा लाभ मृतकलाई प्राप्त भइरहन्छ त्यसमध्ये एउटा के हो, इल्म नाफे। इल्म नाफे भन्नाले यस्तो ज्ञान जसबाट अरूलाई फाइदा भइरहेको छ। कस्तो खालको लाभ, कस्तो खालको फाइदा? वास्तवमा ज्ञान यस्तो हुनु पर्यो जुन ज्ञानबाट ईश्वरलाई, वास्तविक ईश्वरलाई, अल्लाहलाई हामी चिन्न सक्छौँ। जुन ज्ञानले हामी अल्लाहले चाहेको मन पराएको कुरा गर्न सक्छौँ, त्यसमा लाग्न सक्छौँ। यदि यस्तो क्रियाकलापमा संलग्न हामी मृत्यु अघि हुन्छौँ, मृत्यु पश्चात पनि भन्नाले अल्लाहले त्यसको फाइदा, त्यसको सवाब, त्यसको पुण्य हामीलाई दिइराख्नुहुन्छ। जस्तै यदि कसैले विद्यार्थी तयार पार्यो, कसैले कसैलाई नमाज पढ्न सिकायो, कसैले कसैलाई धार्मिक जुन क्रियाकलापहरू छन् त्यसमा कसरी लाग्नुपर्छ, त्यो कसरी गर्नुपर्छ, त्यसको तालिम दियो या तालिम गरायो, यस्ता खालका जति पनि क्रियाकलापहरू हुन्छन् सबैको जति पनि पुण्य हुन्छ र गर्ने व्यक्तिहरू जति पनि हुन्छन् त्यति नै अल्लाहले पुण्य त्यो सिकाउने, तालिम गराउने व्यक्तिलाई दिनुहुन्छ। तर तिनीहरूको पुण्यबाट काटेर होइन, छुट्टै अल्लाहले त्यति पुण्य तिनीहरूलाई पनि, उसलाई पनि अल्लाहले दिनुहुन्छ। यस्तै खालको अन्तिम कुरा जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले यस हदिसमा भन्नुभएको थियो, औ वलदिन सालिहिन यदउ लहु, राम्रो सन्तान, छोराछोरी, बच्चाहरू जुन मृत्यु पश्चात मृतकका लागि प्रार्थना गर्छन्, दुआ गर्छन्। यदि छोराछोरीले दुआ पनि गरिरहेको छैनन्, प्रार्थना पनि गरिरहेको छैनन् भन्नाले अल्लाहले अवश्य पुण्य दिनुहुन्छ। किन भन्नाले हरेकजनाले आफ्नो बालबालिकाको पालन पोषण, छोराछोरीको पालन पोषणमा सहयोग गर्छ, पैसा जुटाउँछ, जति पनि हुनसक्छ त्यसमा भन्नाले समय लगाउँछ। भन्नाले यदि छोराछोरी आफ्नो सन्तान यदि प्रार्थना पनि गरिरहेको छैनन् मृतकका लागि, त्यसको पनि पुण्य अल्लाहले दिनुहुन्छ जति तिनीहरूले राम्रो कर्म गरिरहेका छन्। तर यहाँ हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नाले छोराछोरीलाई निश्चित गर्नुभएको छ। यसको अर्थ के हो, यसको तात्पर्य के हो? तात्पर्य यो नै हो, अरूले पनि प्रार्थना गर्छन् हाम्रो लागि, मृतक व्यक्तिको लागि, जुन मृतक संसारबाट गइसकेछन् त्यो मृतकलाई अरूको पनि प्रार्थना दुवाबाट भन्नाले लाभ हुन्छ। तर यहाँ सन्तानलाई प्रोत्साहित गर्नुका लागि, बढीभन्दा बढी प्रार्थना दुवा गर्नुका लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले तिनीहरूको वर्णन यस हदिसमा गर्नुभएको छ, जस्तै अल्लामा मनावी रहमहुल्लाहको कथन छ। आदरणीय दाजुभाइहरू, यो वास्तवमा तीनवटा जुन कुरा नबी सल्लल्लाहु अलैहि वसल्लमले राख्नुभयो, यो मात्र तीनवटा होइन, यसमा धेरै कुराहरू आउन सक्छन्। जस्तै एउटा हदिसमा, अर्को हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, इन्न मिम्मा यलहकुल मुमिन मिन अमलिही व हसनातिही बाद मौतिही इल्मन अल्लमहु व नशरह व वलदन सालिहन तरकह व मुसहफन वर्रसह औ मस्जिदन बनाह औ बैतन लिइब्नि सबील बनाह औ नहरन अजराह औ सदकतन अखरजहा मिन मालिही फी सिहतिही व हयातिही यलहकुहु मिन बाद मौतिही रवाहु इब्न माजा व हस्सनहुल अल्बानी औ कमा क़ाल सल्लल्लाहु अलैहि वसल्लम। नबी सल्लल्लाहु अलैहि वसल्लमको यस कथनको तात्पर्य यो हो कि यस हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले सात प्रकारका यस्ता कार्य कर्तव्यहरूको वर्णन गर्नुभएको छ जसको पुण्य मृत्यु पश्चात पनि मृतकलाई प्राप्त हुन्छ। त्यसमध्ये नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? ज्ञान, कसैले कसैलाई ज्ञान दियो, पढ्न लेख्न सिकायो, त्यो ज्ञान जसबाट मानिसले अल्लाहलाई चिन्न सक्छ र अल्लाहले बनेको, अल्लाहले हामीहरूलाई आदेश दिएको बाटोमा लाग्न सक्छ भन्नाले त्यस्तो ज्ञान जुन छ, त्यस्तो ज्ञानको पुण्य अल्लाहले अवश्य दिइराख्नुहुन्छ। त्यस्तै खालको बालबालिकाहरू, छोराछोरी धार्मिक बनाएर यदि कसैले जान्छ, तिनीहरूलाई धार्मिक कुरा सिकाउँछ, अल्लाहको र नबी सल्लमको आदेशमा जुन जीवन व्यतीत गर्न सिकाउँछ र त्यस्तो सन्तानलाई छाडेर गइरहेको छ भन्नाले तिनीहरू पनि जे जति कर्म गर्छन् अल्लाहले अवश्य त्यसको पुण्य पनि मृतक व्यक्तिलाई दिनुहुन्छ, तर तिनीहरूको खाताबाट काटेर होइन, छुट्टै त्यति पुण्य दिनुहुन्छ। व मुसहफन वर्रसा, यस्तै खालको यदि कसैले पवित्र कुरान जुन अल्लाहको वाणी हो, यदि त्यो अल्लाहको वाणी जुन पवित्र कुरान हो, पवित्र कुरान अरूलाई दान गरिरहेको छ, पवित्र कुरान पढ्न सिकाइरहेको छ, पवित्र कुरान भन्नाले त्यो छाप छ या त्यस्तै खालको त्यसको वितरण गर्छ, जे जति पनि यो यसमा पनि आफ्नो समय लगाइरहेको छ, आफ्नो पैसा लगाइरहेको छ, यो सबैको अल्लाह तालाले त्यसलाई पुण्य दिनुहुन्छ। जतिजना त्यो पढ्छन्, त्यसबाट लाभान्वित हुन्छन्, त्यो सबैको पुण्य पनि अल्लाहले त्यसलाई दिनुहुन्छ, तर छुट्टै दिनुहुन्छ, त्यसबाट होइन नि। यस्तै खालको चौथो कुरा जुन हो, नबी सल्लमले यस हदिसमा भन्नुभएको छ, कसैले मस्जिद निर्माण गर्यो, यदि मस्जिद निर्माण गरिरहेको छ भन्नाले जहिलेसम्म त्यो मस्जिद बाँच्छ र जहिलेसम्म मानिसहरू त्यसमा नमाज पढिरहेका छन्, जहिलेसम्म त्यसमा प्रार्थना गरिरहेका छन्, जहिलेसम्म त्यसमा शुद्ध कार्य भन्नाले गर्नुपर्ने जुन अल्लाहको जुन आदेश छ, नबी जुन आदेश छ, त्यो भन्नाले त्यसमा गरिरहेका छन् भन्नाले त्यसको त्यतिको पुण्य पनि अल्लाहले उसलाई दिइराख्नुहुन्छ। तर जुन नमाजी व्यक्तिहरू हुन्छन्, नमाज पढ्ने व्यक्तिहरू हुन्छन्, तिनीहरूको खाताबाट होइन, छुट्टै भन्नाले अल्लाह दिनुहुन्छ। त्यस्तै खालको यदि कुनै व्यक्ति यात्रामा छ, यात्रामा जुन व्यक्तिहरू हुन्छन् तिनीहरूलाई समस्या पनि धेरै समस्या हुन्छ, आज जे जति सजिलो पनि भए पनि भन्नाले आज पनि समस्या हुनसक्छ, पहिला त धेरै समस्या हुन्थ्यो। यदि यस्तो खालको व्यक्तिहरूको लागि पनि घर यदि कसैले निर्माण गरेको छ, तिनीहरूको सुख सुविधाको लागि पनि केही मानिसले गरेको छ भन्नाले र त्यसको मृत्यु पश्चात भन्नाले मानिसहरू त्यसबाट लाभ उठाइरहेका छन्, त्यसबाट पनि अल्लाहले पुण्य उसलाई दिनुहुन्छ। यस्तै खालको कसैले जस्तै स्कुल मदरसा निर्माण गर्यो जहाँ भन्नाले पवित्र कुरानको पठन पाठन हुन्छ, जहाँ अल्लाहको बारेमा भन्दा तालिम गराइन्छ, नबी सल्लल्लाहु अलैहि वसल्लमको बारेमा तालिम गराइन्छ, यस्तो तालिम गराइन्छ जसबाट मानिसले आफ्नो ईश्वरलाई, वास्तविक ईश्वरलाई चिन्न सक्छ। यस्तो तालिम गराइन्छ जसबाट मानिसले भन्नाले कसरी संसारमा बाँच्नु जीवन व्यतीत गर्नु पर्यो र के सत्य हो के असत्य हो त्यो सबैको बारेमा यदि त्यहाँ पवित्र कुरान र सही हदिसको आधारमा यदि तालिम गराइन्छ भन्नाले चाहे जुनसुकै पनि भाषामा हो, यस्ता खालका साथीहरू पनि भन्नाले यदि मृत्यु तिनीहरूको भइरहेको छ भन्नाले मृत्यु पश्चात पनि त्यसका पुण्य प्राप्त गर्नेछन्। औ नहरन अजरा। यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको थियो? यदि कसैले नदी सञ्चालन गर्यो, नदी त यो ठुलो कुरा हो, तर यदि कसैले सानोतिनो भन्नाले कसैले पानी खुवाउनको लागि चापाकल हुन्छ, धारा हुन्छ, या यस्तै खालको कुनै कर्म गरिरहेका छन् जसबाट मानिस मृत्यु पश्चात पनि लाभ प्राप्त गरिरहेका छन् भन्नाले तिनीहरूलाई पनि अल्लाहले अवश्य पुण्य दिनुहुन्छ। र अन्तिम कुरा जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले यस हदिसमा भन्नुभएको थियो, सदका। सदका भन्नाले दान। कसैले दान गर्यो, अब यस्तो दान गर्यो भन्नाले मृत्यु पश्चात पनि मानिसहरू त्यसबाट लाभ लिइरहेका छन्। जस्तै कसैले बगैँचा दान गरिदियो, कसैले भन्नाले कुनै यस्तो कर्म गरेर दान गर्यो जसबाट मृत्यु पश्चात पनि मानिसहरू लाभ लिइरहेका छन्। जे पनि हुनसक्छ, दानको भन्नाले सीमा सीमित छैन। यो दानको सीमामा जे पनि आउन सक्छ, मानिसले त्यस्तो गरिरहेको छ, त्यो पनि पुण्य अल्लाहले दिनुहुन्छ। तर यदि मानिसले आफ्नो स्वास्थ्यको अवस्थामा र आफ्नो जीवनमा स्वास्थ्यको अवस्थामा गरिरहेको छ भन्नाले यो अल्लाहको दृष्टिमा बढी भन्नाले मनपर्दो हुन्छ। किन मानिस प्रायः हामी हेर्छौँ भन्दा मृत्यु हुन थाल्छ, त्यस्तो बेलामा के भन्छन्, यो म दान गरिदिन्छु, यो दान गरिदिन्छु। तर त्यो मृत्यु हुने अघि नै मानिस जुन बेला स्वस्थ छ त्यो बेलामा मानिस जीवित छ, स्वस्थ छ, त्यस्तो अवस्थामा बरु मानिसलाई खाँचो छ, त्यो पनि खाँचोको अवस्थामा भन्नाले अरूलाई पनि यदि मानिसले दान गरिरहेछ त्यस्तो अवस्थामा अल्लाहलाई अझ बढी मनपर्छ। यसर्थ साथीहरू, यो सातवटा जुन कुराहरू यस हदिसमा भनिएका छन् यसप्रति हामीहरूले ध्यान दिनुपर्ने हो र जे जति पनि हुनसक्छ राम्रा खालका कर्महरू यदि हामी गर्छौँ भन्नाले मृत्यु पश्चात पनि अल्लाहले त्यसको पुण्य दिइराख्नुहुन्छ। एकछिनका लागि हामी विचार गरौँ, नबी सल्लमको मृत्यु कहिले भयो, साहबाहरूको मृत्यु कहिले भयो, त्यस्तै खालको जुन धार्मिक विद्वानहरू थिए, राम्रा राम्रा खालको व्यक्तिहरू थिए, तिनीहरूको मृत्यु कति अघि नै भयो, तर तिनीहरूले मानिसलाई अल्लाहको बाटो दर्शाए। नबी सल्लमले जुन भन्नुभएको थियो त्यो कुरा हामी सबैसँग पुर्याए। अब यसले गर्दा जहिले तिनीहरूको मृत्यु भयो त्यो दिनदेखि तिनीहरूको खाता चालु नै छ। हामी जे जति पनि पुण्य गरिरहेका छौँ, जसले पनि हामीलाई सिकाएको छ, हाम्रो गुरु हुनुहुन्छ, उहाँ गुरु हुनुहुन्छ, उहाँ गुरु हुनुहुन्छ, यसो जति पनि विद्यार्थी हामीहरूलाई तयार पार्नुभएको छ, यहाँ हामीलाई पनि तयार पार्छौँ भन्नाले यो सबैको पुण्य भन्नाले तिनीहरूको खातामा जान्छ। हामीलाई अल्लाहले अवश्य दिनुहुन्छ, तर त्यति बराबर भन्नाले तिनीहरूलाई पनि अल्लाहले दिनुहुन्छ। यसर्थ दाजुभाइहरू, जस्तै हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ, मन सन्न फिल इस्लाम सुन्नतन हसना फलहु अजरुहा व अजरु मन अमिला बिहा मिन बादिही मिन गैर अन युनकस मिन उजूरिहिम शै। सही मुस्लिमको हदिस हो। यदि कुनै बेलामा मात्र त्यो कर्मको कुरा आउँदैन, यदि कुनै सुन्नत नबी सल्लल्लाहु तरिका छ, कुनै सुन्नत छ, त्यसलाई मानिसलाई छाडिदिएका छन्, यदि त्यसलाई पनि कसैले जीवित पारिरहेको छ, त्यसलाई पनि मानिसलाई त्यसप्रति प्रोत्साहित गरिरहेको छ, यस्तो अवस्थामा पनि अल्लाहले जुन व्यक्तिले यो काममा लागेको छ र मानिसहरूलाई नबी सुन्नत जुन छ त्यो सुन्नतमा आफै लागिरहेको छ, अरूलाई पनि लगाइरहेको छ भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुहुन्छ, अल्लाहले जति त्यो पुण्य गर्ने व्यक्ति छ त्यसलाई पुण्य जति हुन्छ त्यति पुण्य अल्लाहले यसलाई पनि दिनुहुन्छ, तर त्यसको कर्म पत्रबाट काटेर होइन, त्यसको खाताबाट काटेर होइन, छुट्टै अल्लाहले दिनुहुन्छ। अल्लाहको दरबारमा केहीको कमी छैन। यसर्थ दाजुभाइहरू, यो सानो खालका केही कुराहरू थिए, छुटकरीमा मैले केही राखेँ। मानिस मृत्यु पश्चात पनि पुण्य प्राप्त गर्न सक्छ, तर यदि उसले आफ्नो मृत्यु अघि यस प्रकारका कर्महरू गरेका छन् भन्दा अल्लाहले अवश्य उसलाई मृत्यु पश्चात पनि पुण्य दिइराख्नुहुन्छ। र यो मात्र आजसम्म होइन, भोलिसम्म होइन, पर्सिसम्म होइन, यदि मानिसहरू जति पनि लाभ लिइरहेका छन्, यदि मानिसहरू कियामतसम्म पनि लाभ लिइराखेको हुन्छ भन्नाले त्यो बेलासम्म पनि भन्नाले अल्लाहले पुण्य दिनुहुन्छ। र यस्तै खालको यदि कसैले पाप गरेको छ र यो पापले गर्दा मानिसहरू प्रभावित भएका छन्, उसले प्रायश्चित गरेको छैन, अल्लाहले उसलाई क्षमा गरेको छैन भन्नाले त्यस्तै त्यसलाई पाप पनि लाग्छ। यसर्थ यदि हामी पाप यदि जीवित अवस्थामा गरिरहेको छ भन्नाले यो मात्र संसार समाप्त हुने, हाम्रो मृत्यु पछि भन्नाले त्यो बन्द हुँदैन, बरु त्यो पनि त्यसको पनि मानिस भागीदार भइरहन्छ। यसर्थ यदि कसैले पाप गरिरहेको छ भने त्यो पापलाई त्याग्नु पर्यो र अल्लाहसित प्रायश्चित गर्नु पर्यो। साँच्चीकै भन्नाले अल्लाहसित प्रायश्चित गर्नु पर्यो, नत्र भन्नाले पुण्यको जस्तै पुण्यको राम्रो कार्य कर्तव्यको पुण्य अल्लाहलाई दिनुहुन्छ, त्यस्तै खालको मानिसले जुन पाप गरिरहेको छ त्यो पापको पनि भन्नाले मानिस भागीदार हुन्छ। हदिसमा आउँछ, सर्वप्रथम सबैभन्दा पहिला यदि कसैले कसैको हत्या गर्यो, त्यो काबिलले हाबिल, आदम अलैहिस्सलामको दुईवटा छोरा थिए, काबिल र हाबिल। काबिलले हाबिलको हत्या गरेको थियो, जसले गर्दा जहिलेसम्म संसारमा निर्दोष कुनै व्यक्तिको हत्या हुन्छ त्यसको भागीदार उनै हुन्छ भन्नाले त्यो हत्यारा जुन हुन्छ त्यसलाई पाप त लाग्छ, तर जसले जुन पनि ठाउँमा निर्दोष कुनै व्यक्तिको हत्या हुन्छ भन्नाले त्यति पाप उसलाई पनि लाग्छ, किन भन्नाले उसले नै यस कामको सुरुवात गरेको थियो। यस दाजुभाइहरू, हामी कुनै बेला कर्म गर्छौँ, राम्रो कर्म गर्छौँ, त हृदयमा यो कुरा राख्नु पर्यो। यो कर्म मात्र जीवित सम्मको होइन, बरु मृत्यु पश्चात हाम्रो मृत्यु हुन्छ, मृत्यु पछि पनि यदि राम्रो कर्म हामी गरिरहेका छौँ भन्नाले अल्लाहले त्यसको पुण्य हामीहरूलाई दिइराख्नुहुन्छ। यसर्थ मन लगाएर साँच्चीकै हृदयभित्रदेखि नै कर्म गर्नु पर्यो, किन हामी यदि त्यस्तो कर्म गर्छौँ भन्नाले अल्लाहले त्यसलाई मन पराउनुहुन्छ र हाम्रो मन पनि लाग्छ र आत्मालाई शान्ति पनि प्राप्त हुन्छ। र त्यस्तै खालको हामी सकेसम्म जति पनि हुन सक्छ हामी बढीभन्दा बढी कर्म गर्ने प्रयास गर्छौँ। यसर्थ दाजुभाइहरू, हामी जुन कर्म गरिरहेका छौँ त्यो मात्र यो संसारमा बाँचुन्जेल भन्दा त्यसको पुण्य हामी प्राप्त गरिरहेका छैनौँ, भन्दा संसारमा बाँचुन्जेल पुण्य प्राप्त भइरहेको छ, साथ साथमा मृत्यु पश्चात पनि अल्लाहले हामीहरूलाई त्यसको पुण्य दिइराख्नुहुन्छ। त्यस्ता खालका व्यक्तिहरू कति राम्रो खालका व्यक्तिहरू हुन् जुन साँच्चीकै अल्लाहलाई प्रसन्न पार्नको लागि र नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस बमोजिम र अल्लाह तालाले जुन आदेश दिनुभएको छ त्यो आदेश बमोजिम यदि कसैले कर्म गरिरहेको छ अल्लाहलाई प्रसन्न पार्नको लागि, स्वर्ग प्राप्तिको लागि, नर्कबाट मुक्ति पाउनको लागि, त्यस्ता खालका व्यक्तिहरू साँच्चीकै भन्नाले राम्रा खालका व्यक्तिहरू हुन् र आफ्नो संसारलाई पनि राम्रो बनाइरहेका छन् र आफ्नो पारलौकिक जीवनमा पनि सफल हुनको लागि प्रयास गरिरहेका छन्। अल्लाह तालासित अन्तमा प्रार्थना छ, अल्लाहले हामी सबैलाई पनि बढीभन्दा बढी राम्रा खालका कार्य कर्तव्य गर्ने र पुण्यका कार्य गर्ने अल्लाहले क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।